विश्वकै महाशक्ति बन्ने दौडमा रहेको विशाल देश चीन एउटा सानो राष्ट्र जापानसँग किन डराउँछ? या चीनका राष्ट्रपति सी जिनपिङ अझै पनि जापानले इतिहासमा गरेको त्यो क्रूरताका कारण अझै निदाउन सकेका छैनन्? जापानबारे चीनले एउटा यस्तो दाबी गरेको छ जसले विश्वलाई आश्चर्य मात्रै पारेको छैन, चीन, रुस, उत्तर कोरिया र जापान रहेको पूर्वी प्रशान्त क्षेत्र कुनै पनि बेला परमाणु युद्धको केन्द्र बन्ने खतरा पनि मडारिरहेको छ। रुसका लागि चीनका राजदूत झाङ हानुईले जापानसँग अहिले नै 5500 परमाणु हतियार निर्माण गर्न सक्ने प्लुटोनियम भण्डारण रहेको दाबी गरेसँगै यसले प्रशान्त क्षेत्रमा नयाँ भूकम्प ल्याएको हो। आउनुहोस्, आज हामी प्रशान्त क्षेत्रमा देखिएको शक्तिको हलचल, जापानले परमाणु बम बनाउने दाबी र यसको यथार्थबारे छलफल गर्नेछौँ। यहाँको रणनीतिक दाउपेच र युद्धको जोखिमबारे बुझ्न भिडियो अन्तिमसम्म हेर्नुहोला। विश्वका शक्तिशाली देशहरू परमाणु हतियारको होडमा तीव्र रूपमा अघि बढिरहेका बेला चीनले गरेको एउटा दाबीले सबैलाई आश्चर्यमा पारेको छ। झन्डै 9 महिनादेखि जारी चीन जापान तनाव उत्कर्षमा पुगिरहेका बेला चीनले जापान जुनसुकै बेला परमाणु बम बनाउने अवस्थामा रहेको दाबी गरेको हो। त्यो पनि 1 वा 2 दर्जन परमाणु हतियार नभएर 5500 परमाणु हतियार बनाउन पुग्ने प्लुटोनियम भण्डारण रहेको दाबी गरिएको छ। जबकि विश्वमै सबैभन्दा बढी परमाणु हतियार भएको रुससँग पनि जम्मा 5459वटा परमाणु हतियार छन् भने अमेरिकासँग जम्मा 5277 परमाणु हतियार छन्। विश्व परमाणु हतियारको होडमा यति अघि बढिसकेको छ कि अहिले रहेका परमाणु बमको शक्ति हाम्रो पृथ्वीमा रहेका मानव वा सम्पूर्ण जीवजन्तुलाई 15 देखि 20 पटकसम्म विनाश गर्न सक्ने शक्ति उत्पन्न हुने अनुमान छ। रुसका लागि चीनका राजदूत झाङ हानुईले जापानसँग करिब 44.4 टन प्लुटोनियम रहेको दाबी गरेका छन्। यति मात्र होइन, उसँग प्रयोग गरिएको परमाणु इन्धनलाई पुनः प्रोसेसिङ गरेर त्यसबाट प्लुटोनियम निकाल्ने प्रविधि समेत रहेको छ। यसबाट उसले थप प्लुटोनियम भण्डारण गर्न सक्छ र उसले चाहेको जुनसुकै बेला परमाणु हतियार बनाउन सक्छ। यद्यपि यसको अर्थ जापानसँग अहिले 5500 परमाणु हतियार छन् भन्ने चाहिँ होइन। चीनले जापानसँग भण्डारणमा रहेको भनिएको प्लुटोनियमको मात्राका आधारमा अनुमान गरिएको तथ्याङ्क हो। चीनसँग हाल करिब 600 परमाणु हतियार छन्। त्यसैले जापानसँग 5500 परमाणु हतियार निर्माणको क्षमता भएको विषय वास्तविक भएमा त्यसले प्रशान्त क्षेत्रमा नयाँ हलचल ल्याउनेछ। त्यसमाथि चीन र जापानबीच रहेको ऐतिहासिक दुश्मनीले यो प्रशान्त क्षेत्रलाई भयानक द्वन्द्वको चपेटामा पुर्याउने खतरा बढिरहेको छ। जापान 80 वर्षपछि आफ्नो सैन्य शक्ति विस्तारको रणनीतिमा काम गरिरहेको छ भने चीन, रुस र उत्तर कोरिया जस्ता परमाणु शक्ति भएका तीनवटै देश एक गठबन्धन बनेर उभिएका छन्। गत 7 नोभेम्बरमा जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले चीनले ताइवानमाथि हमला गरेमा जापानी सेना युद्धमा उत्रन सक्ने बताएसँगै चीन जापान सम्बन्ध तनावपूर्ण अवस्थामा पुगेको छ। पूर्वी चीन सागरमा चिनिया लडाकु विमान र युद्धपोतले ताइवान नजिकै जस्टिस नामक मिसन मार्फत परेड खेलेको थियो। चीनको आक्रामक सैन्य प्रतिक्रियाले जापानमा भयानक हलचल पैदा भयो। चीनले जापान विरुद्ध कडा व्यापारिक प्रतिबन्ध लगाएसँगै दुई देशबीचको 100 वर्ष पुरानो दुश्मनी फेरि एकपटक ताजा बन्यो। यो कुनै सामान्य कूटनीतिक तनाव मात्रै होइन। विश्वकै अत्याधुनिक सेना, सैन्य प्रविधि र हतियारका बावजुद जापानलाई किन आफ्नो सबैभन्दा ठुलो खतरा ठानिरहेको छ? यो प्रश्नको जवाफ आजको हतियारको शक्तिमा होइन, इतिहासको त्यो गम्भीर घाउ र अहिलेको भूराजनीतिक चक्रव्यूहमा लुकेको छ। 19औं शताब्दीमा जापानले एसियाली क्षेत्रमा यस्तो क्रूरता देखायो, सायदै त्यो इतिहास कुनै देशले भुलेका होलान्। यो यस्तो समय थियो जतिबेला जापानले आफ्नो सैन्य शक्ति र क्रूरताकै कारण रुस र चीनको हिस्सा रहेको मन्चुरियादेखि चीनको ठुलो हिस्सा, म्यानमारदेखि उत्तर पूर्वी भारत हुँदै इन्डोनेसिया र अस्ट्रेलियाको उत्तरी क्षेत्रदेखि मार्शल आइल्यान्डसम्म कब्जा गरेको थियो। यसको अर्थ अहिले देखिने करिब 3,78,000 वर्ग किलोमिटर क्षेत्रफल भएको जापानले सैन्य क्रूरताले विशाल भूमि, जल क्षेत्र र रणनीतिक क्षेत्र आफ्नो सीमाभित्र सामेल गरेको थियो। जापान आज विश्वकै शान्तिप्रिय देश मानिन्छ, तर दोस्रो विश्वयुद्ध अघि जापानी अत्याचार यति चरम थियो कि जापानी सेनाले कैदी, बन्धक वा आम जनतामाथि समेत बर्बरतापूर्ण व्यवहार गरेका थिए। चीनको नान्जिङ हत्याकाण्ड यसको सबैभन्दा ज्वलन्त उदाहरण हो, जहाँ जापानी सेनाले करिब 2 देखि 3 लाख चिनिया सैनिक, आम नागरिक र गैर हतियारधारी मानिसहरूलाई गोली हानेर, जिउँदै गाडेर वा तरबारले काटेर हत्या गरेका थिए। 6 हप्ताको यो घटनामा करिब 80,000 भन्दा बढी चिनिया महिला तथा बालिकाहरू सामूहिक बलात्कारको शिकार भएका थिए। त्यसैले आज जापानको सैन्य शक्तिको प्रसङ्ग आउँदा सबैभन्दा बढी तनाव चीन र जापान बीच नै हुने गर्छ। यी दुई देशबीच करिब 1500 वर्ष पुरानो सम्बन्ध मानिन्छ, तर 19औं शताब्दीको अन्त्यदेखि जापानले चीनमाथि आक्रमण गरी जुन नरसंहार मचायो, त्यसले चीनको मनोविज्ञान सधैँका लागि परिवर्तन भएको छ। चीन आज पनि यी घटनालाई आफ्नो अपमानको शताब्दीका रूपमा स्मरण गर्छ। त्यसैले फेरि जापानले सैन्य शक्ति विस्तारको खुला छुट पाएमा त्यो चीनका लागि ठूलो खतरा बन्ने बुझाइ चीनको रहेको छ। चीनले जापानको बढ्दो सैन्य महत्वाकांक्षा रोक्नका लागि उसका 20 भन्दा बढी रक्षा र प्रविधि कम्पनीमाथि रेयर अर्थ मिनरल जस्ता अत्यावश्यक खनिजको निर्यातमा कडा प्रतिबन्ध लगाएको छ, जुन आधुनिक मिसाइल बनाउन अत्यावश्यक मानिन्छ। पूर्वी चीन सागरमा रहेको सेन्काकु द्वीपलाई लिएर चीन र जापानी सेनाबीच अहिले पनि बेला बेलामा टसल देखिने गर्छ। जापानी कोस्टगार्ड र चिनिया सेनाबीच भीषण युद्धको आशंका लगातार बढिरहेको छ। जापानले पनि चीनको बढ्दो आक्रामकता र उत्तर कोरियाको मिसाइल कार्यक्रमको खतरा बढेको भन्दै आफ्नो शान्तिवादी नीतिमा परिवर्तन गरेको छ। उसले यो आर्थिक वर्षका लागि मात्रै 9.04 ट्रिलियन एन अर्थात् करिब 58 बिलियन डलर रक्षा बजेट छुट्याएको छ। जापानले अब आत्मरक्षाको नीतिभन्दा माथि उठेर दुश्मन देशभित्र हमला गर्न सक्ने गरी काउन्टर मिसाइल तैनात गर्न सुरु गरेको छ। उसले हतियार तथा सेनाको आधुनिकीकरणलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। जापानले आफ्नो सैन्य शक्ति बढाउने घोषणा गरे पनि उसले हालसम्म घोषित रूपमा परमाणु हतियार राख्ने नीति भने लिएको छैन। हाल जापानसँग भएको प्लुटोनियम एउटा रेडियो एक्टिभ पदार्थ हो, जुन परमाणु रिएक्टरमा युरेनियमको प्रयोगका क्रममा बन्ने गर्छ। प्रयोग गरिएको परमाणु इन्धनलाई पुनः प्रोसेस गरेर यसबाट प्लुटोनियम अलग गर्न सकिन्छ। जापानसँग प्रयोग गरिएको परमाणु इन्धनलाई पुनः प्रोसेस गर्ने प्रविधि समेत रहेको छ। त्यसैले उसले परमाणु ऊर्जाका लागि प्रयोग गरिएको इन्धनलाई पुनः प्रशोधित गरेर प्लुटोनियम निकाल्छ। यसै कारण केही दशकदेखि जापानसँग प्लुटोनियमको ठूलो भण्डारण जम्मा भएको छ। प्लुटोनियमबाट लगातार रेडिएसन निस्किन्छ। रासायनिक नाम PU का रूपमा चिनिने यसको एटोमिक नम्बर 94 हो, जुन प्राकृतिक रूपमा भने एकदमै कम मात्रामा पाइन्छ। मुख्य रूपमा परमाणु रिएक्टरमा युरेनियम 328बाट बनाइन्छ। प्लुटोनियमको खास आइसोटोप प्लुटोनियम 239को परमाणु सहजै टुट्छ। यस प्रक्रियामा असाध्यै धेरै ऊर्जा निस्कन्छ, जसलाई परमाणु हतियार बनाउने क्रममा प्रयोग गर्न सकिन्छ। हतियारको प्रयोग गर्नका लागि भने यसलाई खास तरिकाले प्रोसेस गर्नुपर्छ। रुसका लागि चिनिया राजदूत झाङ हानहुईले जापानसँग यस्तै प्लुटोनियम 2024को अन्त्यसम्ममा करिब 44.4 टन भएको खुलासा गरेका छन्। यो सँगै जापानसँग 191 टन यस्तो प्लुटोनियम छ, जो अहिले प्रयोगमा रहेको परमाणु इन्धनबाट अलग गरिएको छैन। यसको अर्थ जापानले 44.4 टन प्लुटोनियम इन्धनबाट अलग गरेर भण्डारण गरिसकेको छ भने 191 टन अझै पनि इन्धनमा रहेको छ। चीनले अहिले जुन 5500 परमाणु हतियार बन्न सक्ने दाबी गरेको छ, त्यो अलग गरिएको प्लुटोनियमबाट बन्न सक्छ। यसको अर्थ 191 टन अलग नगरिएको प्लुटोनियमबाट थप हतियार बन्न सक्छ। जापान परमाणु अप्रसार सन्धि अर्थात् NPT को सदस्य हो र उसँग अहिले परमाणु हतियार छैन, तर जापानसँग प्रयोग गरेको परमाणु इन्धनलाई पुनः प्रोसेसिङ गरी प्लुटोनियम निकाल्ने प्रविधि रहेको छ। यदि जापानले कुनै पनि समयमा परमाणु हतियार बनाउने निर्णय गरेमा त्यसका लागि उसँग आवश्यक क्षमता छ भने परमाणु हतियार निर्माणको सम्भावना कल्पनामा मात्रै सीमित हुने छैन। यो हुनु भनेको चीन र उत्तर कोरियासँगै प्रशान्त क्षेत्रमा अर्को परमाणु शक्ति राष्ट्र थपिनेछ। यदि जापानले परमाणु हतियार निर्माण गरेको अवस्थामा पूर्वोत्तर एसियामा शक्ति सन्तुलन बिग्रन सक्छ। परस्पर प्रतिद्वन्द्वी शक्ति चीन, जापान र उत्तर कोरियासँग परमाणु हतियार हुँदा यो क्षेत्रमा हुने सानो गडबडीले पनि परमाणु होड सुरु हुनेछ। अब जापानले परमाणु हतियार बनाउँछ वा बनाउँदैन भन्ने बुझ्न उसको परमाणु नीतिलाई बुझ्नुपर्छ। जापानको परमाणु नीति उसका तीन गैर परमाणु सिद्धान्तमा आधारित छ, जसको घोषणा सन् 1967मा तत्कालीन प्रधानमन्त्री इसाकु सातोले गरेका थिए। पछि सन् 1971मा जापानले यो नीतिलाई आफ्नो मुख्य सिद्धान्त बनाएको थियो। यो सिद्धान्त भनेको जापानले परमाणु हतियार राख्ने छैन, उसले परमाणु हतियार बनाउने छैन र परमाणु हतियारलाई जापानमा आउने अनुमति दिने छैन। जापानको यो सिद्धान्तका पछि हिरोसिमा र नागासाकीमा परमाणु हमलाको गहिरो असरलाई कारक मानिन्छ। हालसम्म जापान मात्रै संसारमा परमाणु बमको मार झेल्ने एकमात्रै देश हो। हिरोसिमा र नागासाकीमा परमाणु बमको ठूलो मार झेलेको जापानमा परमाणु हतियारलाई लिएर लामो समयदेखि बहस रहेको छ। यी तीन सिद्धान्त कानुन होइनन्, तर केही दशकदेखि जापानको सुरक्षा र परमाणु नीतिको महत्त्वपूर्ण पक्षका रूपमा लिने गरिन्छ। जापानसँग ठूलो मात्रामा प्लुटोनियम हुनु र उसँग परमाणु हतियार हुनुबीच ठूलो अन्तर छ। प्लुटोनियम एउटा यस्तो पदार्थ हो जसको प्रयोग परमाणु ऊर्जाको क्षेत्रमा पनि हुन्छ। कुनै पनि देशका सामु यसको भण्डारण हुँदैमा उसले परमाणु हतियार बनाउन लागेको भन्ने पुष्टि हुँदैन। यसै कारण चीनको 5500 हतियारको तथ्याङ्क पनि जापानमा रहेको परमाणु हतियारको सङ्ख्या होइन, बरु उसको मुख्य चिन्ता जापानसँग रहेको प्लुटोनियमको भण्डारण र भविष्यमा परमाणु बम बनाउन सक्ने सम्भावित क्षमतासँग सम्बन्धित छ। तर अर्को कुरा, जापान दोस्रो विश्वयुद्धपछि हालसम्म अमेरिकी सुरक्षा छाताभित्र छ। जापानले सेना राख्न नपाउने भएपछि जापानभित्रै अमेरिकी सेना राख्न सहमत भएका थिए। अहिले पनि जापानको ओकिनावामा हजारौं अमेरिकी सैनिक र अत्याधुनिक हतियार तथा विमान तैनात छन्। यो सँगै जापान, भारत, अमेरिका र अस्ट्रेलिया रहेको सैन्य गठबन्धन क्वाडमा समेत सामेल छ। तर जापान पूर्णत निशस्त्र हुँदा तत्कालीन सोभियत सङ्घ र चीनबाट खतरा हुने देखेपछि सन् 1954मा आत्मरक्षा दल नामबाट सेना निर्माण गरिएको थियो, जुन सेना अहिले पनि विश्वकै शक्तिशाली सेनामध्ये एक मानिन्छ। दोस्रो विश्वयुद्धपछि अमेरिकाले जापानको सुरक्षाको जिम्मा लिएकाले जापानमाथि हुने कुनै पनि हमला अमेरिकामाथिको हमला बराबर मानेर उसले जापानको रक्षा गर्नेछ। अमेरिकासँग पराजित भएपछि जापान अहिले अमेरिकाको भरपर्दो साझेदार बनेको छ। त्यसैले जापानले आफ्नो सैन्य नीतिमा पनि अमेरिकी ग्रीन सिग्नल अनुसार नै बदलाव गरेको बुझ्न कठिन छैन। यति बेला अमेरिका परमाणु हतियार विकास गर्न नदिने भन्दै इरानमा युद्ध लडिरहेको छ, तर उसले आफ्नो मुख्य खतरा अहिले पनि रुस र चीनलाई नै मान्छ। त्यसैले यो क्षेत्रमा रुस र चीनसँग लड्न बलियो सैन्य साझेदार आवश्यक छ। यस्तो अवस्थामा जापानले आफ्नो नीतिमा बदलाव गरेमा परमाणु हतियार निर्माणको निर्णयसम्म पुग्यो भने त्यसलाई अमेरिकाले साथ दिने निश्चित छ। पूर्वी र दक्षिण चीन सागर क्षेत्रमा चीन बलियो शक्तिका रूपमा उदाएको छ। राष्ट्रपति सी जिनपिङ ताइवानलाई चीनको मुख्य भूमिमा मिलाउने अडानमा दृढ देखिन्छन्। इन्डो प्यासिफिक क्षेत्रमा आफ्नो रणनीति पूरा गर्न सबैभन्दा महत्त्वपूर्ण भूगोलमा जापान रहेको छ। त्यसैले जापान सैन्य हिसाबले शक्तिशाली बन्नु चीनका लागि ठूलो खतरा बन्न सक्छ। त्यसैले अमेरिकी सहायतामा जापानले आक्रामक सैन्य गतिविधि अघि बढाएमा र परमाणु हतियार निर्माणको दिशामा अघि बढेमा त्यसले प्रशान्त क्षेत्रलाई खतरनाक टकरावतर्फ अघि बढाउने निश्चित छ।
शिलापत्र।